तपाईँको स्यालेरी 2 लाख छ भने त्यो काटसाट गएर आउनु भनेको तपाईँको एकाउन्टमा 1,60,000, 1,70,000 काटसाट गएर आउने स्यालेरी हो त्यो। अब त्योबाट आफूले कति बचाउनु, बच्दै बच्दैन कि त जापानमा। तपाईँको चाहिँ मोबाइल बिल तिर्नै पर्यो, खानै पर्यो, बस्नै पर्यो, कहिलेकाहीँ साथीभाइहरूसँग जानै पर्यो, घुम्नै पर्यो, त्यस्तो हुन्छ। अनि त्यो बचाउनुको मेन एउटा मेरो चाहिँ यो मैले बोलेको होइन, यो मेरो 5 वर्षको अनुभव र मेरो चाहिँ होइन जापानमा बसेको 5 वर्षको अनुभव र मैले भोगेको कुराहरूबाट मैले केही कुरा सिकेको छु, त्यही कुराबाट मैले हजुरहरूलाई केही कुरा बुझाउन खोजिरहेको छु होइन। तपाईँहरू पनि जापानमा हुनुहुन्छ र तपाईँहरूको सेभिङ भइरहेको छैन भने सबभन्दा मेन कुरा भनेको सब जापान छिर्ने बित्तिकै महँगो मोबाइल चाहिँ नकिन्नु। मान्छेहरू के गर्छ भने होइन, जापान आउने दिनमै आइफोन 12 प्रो म्याक्स, 13 प्रो म्याक्स, 15 प्रो म्याक्स हुँदाहुँदै 16 प्रो म्याक्स भन् 2.5 लाख, 2.5 लाख, 2.5 लाखको मोबाइल किन्छ किस्तामा। अनि तपाईँको मोबाइलको बिल तिर्दा तिर्दै त्यो 2 वर्षसम्म मोबाइलको बिल तिर्दै ठिक्क हुन्छ। त्यो भनेको मोबाइलको बिल प्लस मोबाइल फोनको पैसा, त्यो सिमको पैसा प्लस मोबाइल फोनको 2 वर्षको त्यो तिर्दै 2 वर्षसम्म ठिक्क हुन्छ। भनेको तपाईँ हरेक महिना 10,000देखि 15,000 मोबाइलको बिल तिर्दा ठिक्क हुन्छ। त्यो चाहिँ फस्नु नभन्छु। बरु के गर्नु भने जापान आउने बित्तिकै सेकेन्ड ह्यान्ड सपहरू हुन्छ जापानमा होइन, अनलाइनमा नि पाउँछ होइन, नेपाली पसलहरू छ टोकियोमा होइन, अब टिकटकहरूमा नि आइरहेको हुन्छ होइन। अनलाइनबाट मोबाइल सोबाइल किन्नु, सेकेन्ड ह्यान्ड मोबाइल किन्नु केही हुँदैन। सेकेन्ड ह्यान्ड मोबाइल तपाईँ त्यही मोबाइल नयाँ मोबाइल हजुरले किन्दाखेरि 2.5 लाख पर्छ, भर्खर केही दिन चलाएको मोबाइल हुन्छ त्यो। त्यही मोबाइल सेकेन्ड ह्यान्डबाट किन्यो भने 8-9 मानमा 70-80 हजार, 90 हजारमा पाउँछ, केही फरक हुँदैन होइन। त्यही भएर सबभन्दा मैले चाहिँ पैसा बचाउने उपाय भनेको यहाँबाट मैले देखेँ। अर्को अप्सन भनेको होइन, जथाभावी साथीहरूसँग नघुम्ने के खर्चिलो। जापानमा चाहिँ के हुन्छ भने पैसा आएको दिनमा साथीहरूसँग घुम्ने, मौज गर्ने, मस्ती गर्ने, पैसा आउने दिनमा साथीहरूसँग गेट टुगेदर भएर अब नन पार्टी हान्ने, रात रातभरि दारू खाएर बस्ने केटाहरूसँग होइन, खर्च गराउने साथीहरू पनि हुन्छ जापानमा। त्यही भएर बचेर बस्नु होला। यो 2 नम्बर कुरा भयो। यो थर्ड कुरा भन्नु एकदम इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि होइन, एकदम इम्पोर्टेन्ट हुनेछ। तपाईँ के हुन्छ भने थर्ड कुरा होइन, तपाईँको चाहिँ डेली लाइफमा एकदम सपोर्टिभ हुन्छ, तपाईँको अलिअलि एक्स्ट्रा इन्कम नि हुन्छ। तपाईँले दिनकै ट्याप ट्याप मात्रै गर्नुपर्ने हुन्छ कि, ट्याप ट्याप मात्रै गर्ने, अब त्यहाँ टास्कहरू दिएको हुन्छ, त्यो टास्कहरू पुरा गर्ने। यो चाहिँ यो कुरा हो टिकटक लाइटको कुरा हो। 5-6वटा, 5-10वटा मोबाइल किन्ने, 5-10वटा, 5-6वटा म सेकेन्ड ह्यान्ड मोबाइल किन्ने, त्यहाँ चाहिँ टिकटक लाइट डाउनलोड गर्ने, टिकटक लाइट डाउनलोड गर्ने र 5-7वटा मोबाइलबाटै दिनकै दिनकै त्यो टास्कहरू पुरा गर्नुभयो भने होइन, तपाईँको चाहिँ मन्थली तपाईँ त्यहाँबाट दिनकै त्यो टास्कहरू तपाईँले पुरा गर्नुभयो नि होइन, त्यो टास्क पुरा गरेको बाबत तपाईँको होइन सपोज 6वटा मोबाइल भए पनि दिनको 600 आउँछ कि एभरेजमा। एउटा मोबाइलबाट तपाईँको दिनको 600देखि, एउटा मोबाइलबाट हजुरलाई दिनकै एभरेजमा पनि 80 रुपियाँदेखि लिएर 100 रुपियाँसम्मको पोइन्ट आउँछ, पैसा आउँछ। त्यो भनेको अब सपोज त्यो दिनकै त्यो टास्कहरू पुरा गर्नुभयो भने सपोज 7वटा मोबाइल छ भने अब त्यही 400देखि 500, 600, 700सम्म अब 5-6वटा मोबाइल भयो भने आउँछ। त्यो आउनु भनेको तपाईँको चाहिँ डेली लाइफमा एकदम सपोर्टिभ हुन्छ, एकदम हेल्पफुल हुन्छ। मैले नि गरिरहेको छु, यो हेर्नु होला होइन। यो मेरो 5-6वटा अहिले हेर्दै हुनुहुन्छ होइन, यो मेरो 5-6वटा मोबाइल हो र मैले यहीँबाट केही इन्कमहरू पनि गरेको छु। यहाँ हेर्दै हुनुहुन्छ यहाँ होइन, 4-5 हजार यहाँ छ, 2,000 3,000 यहाँ गरेर होइन। अब 5-6वटा मोबाइल मैले नि अब तपाईँहरूले आफैले गर्ने हो कि बाटो खोज्ने, जसरी कहाँबाट पैसा कमाउने होइन। त्यो यसले गर्दा होइन हजुरको पानी बिल तिर्न हुन्छ, बत्ती बिल तिर्न हुन्छ, धेरै सपोर्टिभ हुन्छ होइन। यो कुराहरू हो गाइज होइन, बी अलर्ट। अब यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो मेरो भिडियो तपाईँहरूलाई चाहिँ युजफुल भएको भएन, कतिको तपाईँहरूको लागि यो भिडियो युजफुल भयो प्लिज मलाई कमेन्ट गर्नु होला र फुल भिडियो वाच गर्नु होला। हजुरले फुल भिडियो वाच गर्नु हुँदैन अनि यस्तै माया जताउनु होला। र यो भिडियो हजुरले कहाँ कहाँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जापानबाट हेर्दै हुनुहुन्छ भने कुन कुन सिटीबाट हेर्दै हुनुहुन्छ त्यो नि मेसेज गरिदिनु होला। र नेपालमा हुनुहुन्छ भने तपाईँ अहिले जापान आउने क्रममा हुनुहुन्छ भने कुन सिटी जाँदा राम्रो हुन्छ, कुन कलेज जाँदा राम्रो हुन्छ, त्यो कलेजको ब्याकग्राउन्ड कस्तो हो, त्यो कुराहरू बुझ्न मन लागेको छ भने, जापान नेपालमै बसेर बुझ्न मन लागेको छ भने मलाई म्यासेज गर्नुभयो भने मैले बुझिदिन सक्छु होइन। यो चाहिँ म चाहिँ जापान 7 वर्ष बसेको मेरो अनुभव हो र मेरो अनुभवले गर्दा म तपाईँहरूलाई चाहिँ सपोर्ट गरिदिन सक्छु।
Thank you for watching.